الله أكبر، الله أكبر.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाइ भाइ, दोस्रो मिटिङमा नमाजका समयहरूको बारेमा केही कुराहरू अनि कुन नमाज कुन समयमा कति बेलामा पढ्नुपर्छ त्यसको विशेष गरी बयान तपाईहरूको सामनेमा राख्दैछु। त ध्यानपूर्वक सुन्नुहोला र भनिएको समयहरूमा नै नमाज पढ्दै गर्नुहोला, किनकि नमाजको जो समय छ त्यो समयमा नै पढ्नु यो उचित र राम्रो र बेस पनि हो। त सुन्नुहोला नमाजको समयहरू। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम को शुभ भनाइ छ कि जोहरको नमाजको समय मध्याह्न उत्तर सूर्य ढल्केपछि सुरु हुन्छ तथा जोहर नमाजको समय त्यस बेलासम्म बाँकी रहनेछ जब मानिसको छाया त्यसको कद ढिल जति भइहालोस् र असरको नमाजको समय नआइपुगोस्। असरको नमाजको समय सूर्यको प्रकाश पहेँलो नहुन्जेलसम्म रहन्छ र मगरिबको नमाजको अन्तिम समय त्यस वक्तसम्म रहिरहन्छ जबसम्म कि आकाशको क्षितिजको रातोपना समाप्त नभइजाओस् तथा ईशाको नमाजको अन्तिम समय अधिल्लो रात्रिसम्म छ। प्रातकालको नमाज अर्थात् फजरको नमाजको समय झिसमिसे बिहानदेखि सूर्य उदयसम्म छ। गर्मी ऋतुमा जोहरको नमाज केही ढिलो गरी तथा जाडो ऋतुमा केही चाँडै पढ्नु राम्रो छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम को शुभ भनाइ छ कि सबैभन्दा राम्रो तथा बेस काम पहिलो पटकमा पहिलो समयमा नमाज पढ्नु हो। अर्को हदीसमा रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले हजरत अली रजियल्लाहु ताला अन्हुलाई भन्नुभयो, तीन कुरामा ढिलो नगर्नुस्। नमाजमा जब त्यसको समय आइपुगोस्, जनाजामा जब तयार होस्, विधवा राँडी अविवाहिता अथवा सम्बन्ध विच्छेद भएकी आइमाईको बारेमा जब उसको बिहे गर्नको लागि कुनै राम्रो जोडा मिलोस्। यो कुराबाट स्पष्ट हुन्छ कि नमाजको समय हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित रहेको छ र जुन समय हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जुन समयमा जुन नमाजलाई पढ्न भन्नुभएको छ त्यो समयमा नै पढ्नु बेस हो। त्यसैले हामीहरू समयमा नै नमाजलाई पढेर सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतमाथि अमल गर्न प्रयास गर्दै गरौँ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले केही समयमा नमाज पढ्न मनाही गर्नुभएको छ, त त्यो समयलाई पनि ध्यानमा राखौँ र त्यो समयमा चाहिँ नमाज पढ्नबाट बाँच्न प्रयास गरौँ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम तीन बखतमा नमाज पढ्नु मनाही गर्नुभएको छ। पहिलो समय सूर्य उदाउने बेला, यहाँसम्म कि माथि भइजाओस्।
दोस्रो मध्याह्नको बेला, तेस्रो सूर्य अस्त हुने बेलामा। मुस्लिम शरीफ र अबु दाउदमा चाहिँ यो हदिस उल्लेखित छ। यस्तै अस्र नमाज भइसकेपछि देखि सूर्य अस्तसम्म र फजरको नमाज भइसकेपछिदेखि सूर्य उदयसम्म सबै किसिमका नफिल नमाजहरूलाई पढ्नु नराम्रो र उचित छैन भने हाम्रो सन्देशवाहकले भन्नुभएको छ, अर्थात् मनाही गर्नुभएको छ। तर कजा नमाज वा कुनै नमाज जो कारणकोले गर्दा हुन्छ, जस्तै कि तहियतुल मस्जिद, त्यो उस्तै चाहिँ के छ रे ईदको नमाज, अरू जो नमाजहरू छ जो कुनै कारणले गर्दा पढ्नुपर्छ, त्यो कारणको जो नमाज, जो कुनै कारणले कुनै नमाज मान्छेले पढ्छ, त्यो नमाज चाहिँ त्यो तीन समयमा पढ्नु पर्यो भने पढ्न जायज छ र उचित छ। तर बिना कारण कुनै नमाज मान्छेलाई आफ्नै तर्फबाट पढ्नु जायज छैन। जस्तो कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि बिर्सेको नमाजलाई याद आउँदाखेरि तुरन्तै पढ्नुपर्छ। यो हदिसबाट प्रष्ट छ कि जुन कारणले गर्दा नमाज पढ्नुपर्छ, जस्तै कि फजरको नमाज छुटिएको छ र त्यो मान्छेलाई सूर्य उदय भएपछि याद आयो वा निदाएको थियो, सूर्य उदय भएपछि त्यसको निद्रा खुलेको छ, त त्यो व्यक्तिले त्यो नमाज ती बेलामा पढ्नुपर्छ। त्यसलाई सारेर ढिलो गरेर अर्को समयमा, जस्तै कि हामीले हेर्छौँ धेरै व्यक्तिहरूले यदि नमाज कजा भए भने त्यो जोहरको साथमा या जोहरको बेलामा पढ्न प्रयास गर्नुहुन्छ, त्यो उचित होइन, बरु ठुलो पाप हो। किनकि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट रूपमा यो कुरा भन्नुभएको छ कि समयमा नै जुन नमाजको जुन समय छ ती समयमा पढ्नुपर्छ। र मान्छे यदि निदाएको छ या बिर्सेको छ, जब याद आयो, जब निद्रा खुलियो, ती बेला त्यसको नमाजको समय भयो, त्यसले गर्दा त्यो नमाजलाई त्यही समयमा पढिहाल्नुपर्छ। मस्जिद हराममा रात्रि तथा दिउँसोको सबै बेलामा नमाज पढ्नु र तवाफ परिक्रमा गर्नु जायज उचित छ। जस्तो कि जुबैर बिन मुतइम रदियल्लाहु ताला अन्हुबाट यो हदिस बयान गरिएको छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हे अब्दे मनाफका सन्तानहरू, कसैलाई पनि जुन यस पवित्र घर काबामा दिन तथा रातको कुनै पनि बेलामा नमाज पढोस् वा तवाफ परिक्रमा गरोस्, त्यसलाई नरोक्नु। यो कुराबाट स्पष्ट के हुन्छ कि नमाजको जो समय छ त्यो समयमा नै पढ्नुपर्छ र केही समय छ जसमा नमाज पढ्नुबाट मनाही गरेको छ, त त्यसमा पनि केही यस्ता नमाजहरू छन् जे नमाजलाई मान्छेले पढ्न सक्नुहुन्छ, जसको बयान अहिले म तपाईहरूको सामनेमा गरिसकेको छु। अल्लाहसित प्रार्थना र दुआ छ कि अल्लाह ताला हामीहरूलाई सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको मुताबिक, नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको बमोजिम नमाजलाई पढ्न र अल्लाहलाई खुस पार्न क्षमता प्रदान गरोस्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद।